छैन, बहुत डेन्जर ठाउँ हो। तपाईँ हेर्न सक्नुहुन्छ होला। कति प्राय थाहा हुने भाइहरू चाहिँ यो यहाँबाट तल यहाँनिर हम फाल्दो रहेछ, यस्तो नगर्नु होला कृपया, किनभने यहाँबाट यदि चिप्लियो भने केही पनि बच्दैन, हामी कहीँ पनि रहँदैन। तपाईँले यो दृश्य हेर्नुहोस्, यो रुख वृक्षहरू छ, यति ठुलो भिर छ, एकदम अप्ठ्यारो छ। त्यसैको ठाउँ यो ठुलो भिर, एउटा भिर पाखा, यत्रो अनौठो ठाउँ छ यो ठाउँ। ढिङ्ग्रे गोब्रे रुखको फेदमा चाहिँ एउटा गुफा, त्यो गुफाभित्र चाहिँ एउटा तपाईँको सत्य तथ्य र म पनि आउँदैछु के रहेछ त यहाँ भनेर म हेर्न आइरहेको छु यो दृश्य। र यो तपाईँले देखिरहनु भएको छ यो सिँढी, यो कुनै मानिसले बनाएको होइन, यो भगवान्को पालदेखि नै बनाएको रहेछ।
ठिक भयो।
364 सिँढी छ अरे भन्ने कुरा सुन्नुमा आयो।
महिना ठ्याक्कै म भयो झ्याम्नु पाउनु
र यो यहाँनिर चाहिँ जुन कलर छ रातो, त्यो कलर पनि मानिसले यो बनाएको होइन, यो भगवान्को नै दूत हो रे अहिलेसम्म पनि।
धुर हो त्यो त।
र यहाँनिर दुईवटा गाविसको नामहरू लेखेको रहेछ, एउटा सुरी र यो ठाउँ हाम्रो मेन सुरी गाविसको नै रहेछ।
त्यसमा हाम्रो सुट
र सुरी गाविस नै भएको कारणले गर्दा यसमा आएर बिचमा एकजना अब कसले हो झ्याँको भनेर पनि लेखेको छ, खासै के हो भन्ने कुरा हामीले बुझ्न सकेको छैन। र हेर्नुहोस् तपाईँले, यो सिँढी चढ्दैछु म ल, जुन यो शिलाहरू तपाईँले हेर्नु भइरहेछ, तपाईँले देख्नु भइरहेछ, यो सत्यमै के हो? यो यसो हेर्दा सर्प अथवा अजिङ्गरहरू जस्तो पनि छ। सत्य तथ्य हामीले यहाँ बुझ्न सकेको छैन। त्यसपछि गएर यता पनि सिँढी नै सिँढी छ। यहाँ एउटा पहिलो जस्तो पनि छ। यो पुरै तपाईँले हेर्न सक्नुहुन्छ, यो सर्पा जस्तै यो सबै ढुङ्गाको सिल हो रहेछ। र त्यसपछि फेरि हामी सिँढी नै चढ्छौँ। यो त्यस्तै ठाउँहरू गुफा अनौठो, यो सबै कलर होइन कुनै पनि। र यहाँनिर पनि भगवानहरू, गणेश भगवान जस्तो। र माथि कुनामा हेर्दा र यसो हेर्दा जुन नागको मुख जस्तो र पानीको पोखरी पनि कुवा पनि रहेछ यो गुफामा। त्यसैदेखि लिएर यहाँनिर एउटा नागमणि जस्तो र हात्तीको सुँड, ठ्याक्कै हात्तीको सुँड तपाईँले देख्नु भएको छ, देखिरहनु भएको छ। र यो सिँढी यहाँनिर पनि र कुनै चिजको भनौँ न, यो ढुङ्गाकै, सबै ढुङ्गाकै हो, तर के को सिल हो भन्नुमा हामीले अहिले बुझ्नुलाई सकेको छैन। र यहाँनिर जुन गणेशको ठुलो सिल छ, यो जति रातो देख्नु भएको छ यो पानीले। त्यसपछि फेरि अर्को त्यस्तै यस्तै भगवान्हरूको कुन कुन भगवान्हरू के के कस्तो हो भन्ने कुरा हामीले बुझ्न सकेको छैनौँ। त्यसरी नै फेरि यो पहिलो जस्तो दृश्यहरू र यसरी नै माथि एकदम यो पल यहाँ हेर्नुहोस् अचम्मको, यो के हो भन्ने कुरा नै हामीले बुझ्न सकेको छैनौँ। यो एकदमै गुफाभित्र यसलाई किनभने धेरै दुर्गम ठाउँ परेको हुनाले यसको चर्चा गर्न सकेको छैनौँ। मेन वैज्ञानिकहरू पनि यहाँनिर आएर चाहिँ यो के हो भन्ने कुरा पत्ता लगायो भने धेरै राम्रो हुन्थ्यो। र यति भाग चाहिँ जुन रातो भाग छ सर्लक्क पानी बगेको जस्तो यो कलर त्यस्तो। र त्यसपछि यहाँनिर चाहिँ यस्तो यस्तो फेरि आफ्नै छुट्टै तरिकाको भगवानहरूको सिल माथिसम्म नै हेर्न सक्नुहुन्छ। माथि माथि हेर्दाखेरि पुरै मूर्तिहरू भगवानहरूको शिलाहरू देख्नुमा आएको छ। त्यसरी फेरि पनि अर्को ठाउँ, यहाँनिर छुट्टै कलरको ढुङ्गा अथवा शिला, यो के कस्तो खालको कलर, यो चाँदी कलर पनि हामीले देखिरहेको छौँ। त्यसपछि फेरि यसो गएर सबै थानै थान भगवानै भगवान मन्दिर। यो हेर्नुहोस्, यसो हेर्दा पुरै हनुमान जस्तो र यतापट्टि चाँदीको कलर भएको चाँदीको ढुङ्गा जस्तो। यहाँबाट केही चिजहरू यो झर्ना झरेको जस्तो र कलर हेर्दा ठ्याक्कै सर्पहरू गैँडाहरू जस्तो टाइपको देख्नुमा आयो। र त्यसरी नै यतापट्टि हेर्दा एकदमै ठुलो ठुलो अब ठुलो ठुलो उसहरू देखेको छ।
झ्याएको है,
र यहाँदेखि धेरै अप्ठ्यारो एकदम गुफाभित्रमा। र यहाँनिर हेर्नु सक्नुहुन्छ
अचम्म ठाउँ रहेछ यार।
छोरा अनि काकाले तिमीहरूले ल्याएको हो र।
यहाँ चाहिँ हाम्रो लामा हुनुहुन्छ है, उहाँ चाहिँ आज पूजा गर्दै हुनुहुन्छ। अब बल पुकार माग्नुहोस्।
आज पोचो होइन, म पोचो त गर्छु, हामी त अरू केही पनि काममा चाहिँ गर्दैन नि।
त्यही त, हामी चाहिँ यहाँसम्म दर्शन गर्न आयो है। मनले चिताएको सबै कुरा पुगोस्, भगवान्को दर्शन गर्न पाए त्यही नै खुसी छ हाम्रो। यो त यार रातो माटो कस्तो निप्रे जस्तो छ है।
यस्ता शिलाहरू
छोरा 364 म
छ। म फेरि फर्किँदैछु,
फोन थाहा
ए
अघि दायाँबाट गएर अहिले बायाँ टाइपबाट फेरि फर्केर यो छुट्टै ठुलो ठुलो कता कता मन्दिरतिर गएको सिँढी जस्तो लाग्यो। एकदमै सिँढी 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 तह तहको यो सबै ढुङ्गाको ठुलो भिर पहाड हो यो, कुनै सिमेन्टी कुनै मनले बनाएको होइन यो छुट्टै। र सिल्भर कलरको ढुङ्गा एकदम चम्किरहेको, चम्किलो ठ्याक्कै चाँदी कलरको छ। यो के हो भन्ने कुरा हामीले बुझ्न सकेको छैन। कैयौँ ठाउँमा यो सेतो छ भने कैयौँ ठाउँमा चाहिँ यो रातो कलरको ढुङ्गाहरू
भग्न नि सोचे त्यो ह्याङला भग्न चाहिँ
यसरी आएको छ। यसरी अब दायाँपट्टि साइडको ओह्रालो म लागिरहेको छु, सबै सिँढी सिँढी। र यतापट्टिको सेतो सिँढी एक साइडमा र एक साइडमा रातो सिँढीहरू देख्नुमा आयो। र यहाँ कति यहाँ नजिकैको दर्शकहरूले थाहा पाएर पनि यहाँ आउनु भएको रहेछ भर्खर भर्खरै। भर्खरै यो कुरा सुन्नु आएपछि हामी आज यहाँसम्म आउनुमा आयो।
364मा 364मा
र यहाँबाट निक्लिने बित्तिकै चाहिँ हामी बाहिर निस्किन्छौँ। यहाँदेखि हामी एक पाइलो पनि सार्न सकिँदैन, फेरि एकदमै अप्ठ्यारो डेन्जर, एकदमै लड्ने अप्ठ्यारो ठाउँ छ।
डेन्जर।
एकदमै गोप्रे ठिङ्रे गाडी, एकदमै विगत ठाउँ हो यो। एकदमै यो सुरि गाविसको एकदम माथि लेक च्योर्दोङभन्दा ठ्याक्कै मुनि थासिङ डाँडामा पर्दछ।
मैले दिएँ।
र दर्शकबिन आजको रिपोर्ट तपाईँले हेर्नुहोला। अनि हजुरको शुभ नाम?
सबै नाम मेरो उर्केल लामा हो।
हजुर, अनि हजुर कहाँ बस्नुहुन्छ, यहाँ कहाँदेखि आउनुभएको?
म त सूर्य गाविसमा हो कि सूर्यको चाहिँ मैले 5 वडामा चाहिँ सूर्य गाविस चाहिँ मैले दोर्जे तामाङ लामाले चाहिँ मैले सोध गरेको थियो काठमाडौँबाट। अनि यो भवनलाई मैले यसो माग गरेको।
हजुर, अनि यहाँको भगवान्को सत्य तथ्य के कसो छ त तपाईँ?
यो महादेवको चाहिँ उसको के हो गणेश
अनि तपाईँ यो जुन सिँढीहरू देखिरहेको छ, जति पनि यो भित्रको भिडहरू छ, यसमा अनि यो सत्य तथ्य भगवान्ले नै बनाएको कि पछि कुनै मान्छे?
सिरिजाममा 364 हो। होइन, यो त भगवान्ले बनाएको नि, कसैलाई थाहै थिएन नि।
हजुर। अनि कसरी पत्ता लगाउनु भयो?
भगवान्ले यो चाहिँ भगवान्ले चाहिँ किनभने मङमा भने चाहिँ एउटा आएर चाहिँ हामीले यहाँ पत्ता चाहिँ ठ्याक्कै त्यो भएको हो मेमी।
हजुर। अनि कति साल जस्तो भयो होला यो?
यो अहिले जम्मा 7 वर्ष भयो।
7 वर्ष भयो। अनि अहिले दर्शकहरू अरू पर्यटकहरू के कसो आइरहेको छ, के कस्तो छ?
अब यसमा हाम्रो धेरै ठुलो हामीले काम गर्नुपर्छ, उसले पनि धेरै सेवा गर्नुपर्छ यो भगवान्लाई।
हजुर। अनि यहाँ के छ सुविस्ता गाडीहरूको आउने बाटो?
अब गाडी त अब यही बिचोरबाट आउँछ सिधै, अनि आएपछि यसले धेरै सेवा हुन्छ, यसको धेरै पनि दर्शन हुनुपर्छ।
हजुर। अनि तपाईँलाई कतिको विश्वास छ त यो भगवान्को?
धेरै मैले ठुलो विश्वास छ।
यहाँ के के को मन्दिरहरू उसहरू छ, मूर्तिहरू?
यसमा जम्मा कति भने जम्मा 9वटा छ।
नौवटा के के को होला त?
9वटा भनेको चाहिँ मङबा एउटा सापको, एउटा त्यो गणेशको, एउटा महादेवको चेला के त्यो छ, अनि हदीको छ। जम्मा 9वटा, जम्मा 64वटा पुग्नै पर्छ पछि। उसको थुप्रो फोटो छ यहाँ,
ए ए हो, तपाईँलाई एकदम विश्वास लाग्छ?
ठुलो विषय छ।
यो सृष्टि कस्तो अचम्म तरिकाले भएको छ क्या।
हजुर।
अनि म पनि फर्स्ट टाइम आएको है। अब कस्तो भन्दा यहाँ अङ्कलसँग म पनि आएको, अनि उर्गेन लामासँग।
हुर्किन लामाले
तपाईँको यहाँ हेर्दा चाहिँ यो माथिबाट टक्कै तपाईँहरूले माथि देख्न सक्नुहुन्छ है। अनि यहाँबाट तपाईँको कति 364 सिँढी छ भनेर अङ्कलले भन्नुभयो।
हजुर।
फरक पर्दैन,
सायद हामीले पनि गन्यौँ भने त अब अहिले हाम्रो टाइमको अपुगले पनि हामीले गर्न सकेन, तर हामीलाई पनि विश्वास छ किनभने यो 364वटै होला है। यहाँ चाहिँ तपाईँको कस्तो भन्दाखेरि माथिबाट ट्याक्क हेर्दाखेरि हरेक मूर्तिहरूको चाहिँ तपाईँको कस्तो भन्दाखेरि नमुना छ क्या होइन।
यहाँ त जम्मा थुप्रो भगवान् छ नि।
सृष्टि यो चाहिँ अब कहिले भयो सृष्टि हामीलाई नि खासै थाहा भएन होइन।
हजुर।
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अझै पनि यहाँ चाहिँ अब अहिले जतिजनाले अब कस्तो भन्दाखेरि यो प्राचीन कालमा चाहिँ कसरी उत्पत्ति भयो त्यो पनि थाहा भएन। अझै पनि यहाँ चाहिँ कस्तो भएछ भन्दाखेरि यहाँ जस्तै यो आउने जाने चाहिँ क्रमहरू भइरहेछ होइन मान्छेहरूको।
हजुर।
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अझ पनि त हामीहरूले सबैले तपाईँहरूले हाम्रो अहिलेको 21औँ शताब्दीमा अहिलेको कम्प्युटर युगमा यो भिडियो सबैले कस्तो भन्दाखेरि यो भाइरल होस्, अझै पनि यसलाई चाहिँ हामीले परिचित गरौँ भन्न चाहन्छु।
अब धेरै सहयोग गर्ने हो
हस् त, धन्यवाद।
हजुर, हजुरले पनि धन्यवाद।
हजुर। हजुर नमस्कार।
नमस्कार, मेरो नाम चाहिँ कालु मोक्तान तामाङ हो।
हजुर।
गौरीशंकर गाउँपालिका चाहिँ सुरि 5बाट चाहिँ हामी यहाँ घुम्नको लागि आएको।
हजुर।
यहाँ चाहिँ हाम्रो उर्गेन लामा दाई हुनुहुन्छ, उहाँ चाहिँ हामी 3-4 जना आएका छौँ।
हजुर।
र यो ठाउँ चाहिँ यस्तो लाग्यो कि हामीलाई भगवान्ले नै साँच्चीकै बास बसेको जस्तो नै होइन, एकदमै नघुम्दा पनि घुम्न आउने ठाउँ जस्तो।
हजुर।
अरू मान्छे पनि आओस् यो भिडियो हेरेर होइन, अरू मान्छे आएर एकदमै यहाँ हेर्दा घुम्दा एकदम राम्रो हुन्छ। यो
एकदम खुसी लागिरहेको छ तपाईँलाई?
खुसी नै लागेको छ। जस्तो नै पर्यटन क्षेत्र चाहिँ पहिला चाहिँ आउँथ्यो होला, अब पहिला चाहिँ एकदमै थाहा भएन, अहिले चाहिँ 7 वर्ष भयो भन्छ होइन। सबै मान्छे आएर चाहिँ यहाँ चाहिँ पैसाहरू चढाएको छ। हामी चाहिँ अब भर्खर आएको हो आज होइन, धेरै खुसी लाग्यो चाहिँ होस् अरू मान्छेहरू अब यहाँ हेरेर।
हजुर। अहिले तपाईँलाई यो देख्दै गरेको सिँढीलाई छ नि, जुन तपाईँले देखिरहनु भएको छ, यो सिँढी तपाईँलाई कस्तो लाग्छ?
हजुर,
भगवान्ले बनाएको क्या मान्छेले?
यो खासै मान्छेले बनाएको सिन यस्तो हुँदैन होइन, यो चाहिँ आफसे आफ भगवान्ले बनाएको जस्तो नै छ।
भगवान्।
यो सबै बनाएकै हो। यता मूर्तिहरू धेरै छन्। यो मूर्तिहरू हेर्दाखेरि यता हात्तीको चाहिँ सुरहरू, हात्तीको पिक्चरहरू धेरै छन्। यसमा चाहिँ हेर्दाखेरि धेरै भित्र अब अँधेरो छ। यसमा चाहिँ लाइट बालेर हेर्ने क्रममा चाहिँ धेरै बढेको रहेछ मान्छेहरू। हामी पनि आयौँ।
तपाईँको यहाँदेखि आसपासमा कुनै गाउँहरू छ कि छैन यतातिर नजिकै
यसबाट छ धेरै टाढै छ। अब
सूर्य
सुरी भेट्छ होइन, सुरीमा जानु लगभग तपाईँको धेरै टाढो 4-5 घन्टा लाग्छ हिँडेर।
हिँडेर? अनि यहाँ नजिकै आउनुको लागि कुनै उपाय के छ
हजुर, उपाय चाहिँ तपाईँको अहिलेसम्म चाहिँ गाडीको यातायात छैन होइन। जस्तो नै यहाँ चाहिँ अब नेपाल सरकारहरूले अब जस्तो संस्थाहरूले पनि एउटा यदि हेऱ्यो भने, एउटा देख्यो भने, एउटा चाहिँ सहयोग गर्यो भने यसमा चाहिँ गाडी ल्याउन सकिन्छ,
भन्ने तपाईँलाई विश्वास छ?
विश्वास छ। अब जस्तो नै अब सबै हेर्ने दर्शकहरू होस्, अब जस्तो नै हाम्रो अब नेताहरूले पनि गाडी ल्यायो भने एकदमै सरकारले पनि यो सुविधा यो चाहिँ हेरेर जस्तो नै अलिकति यहाँ चाहिँ हेऱ्यो भने अब गाडी ल्यायो भने चाहिँ एकदमै पर्यटन क्षेत्र नै हुन्छ यो। अरू गाउँ गाउँबाट पनि मान्छेहरू आउँछ जस्तो लाग्छ मलाई।
हस् त, धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
नमस्कार दर्शकवृन्द, यहाँनिर चाहिँ अहिले गौरीशंकर गाउँपालिका दोलखा जिल्लाको गौरीशंकर गाउँपालिका सुरि 5मा र त्यसमा माथि थासिङ भन्ने ठाउँमा चाहिँ एकदम यस्तो अनौठो भगवान हामीले देखा परेर फेला परेर आज हामी घुम्न पनि आयौँ।
र अहिले भर्खर आएर यस्तो सानो तपाईँलाई रिपोर्ट गरिरहेको छु। र तपाईँले यो हेरिदिनु होला, साथ दिनु होला र सकेसम्म यो ठाउँमा आउनु होला भन्न चाहन्छु म। र यहाँ एकदमै अनौठो ठाउँ रहेछ, एकदमै जङ्गल, घोर जङ्गल। यहाँ आउनुलाई हामी 5 घन्टा लाग्यो अहिले उकालो आउँदाखेरि, एकदम जङ्गलको बाटो। र अहिले जानलाई पनि हामी त्यति नै घन्टा ओह्रालो झर्नुपर्छ। र यहाँबाट चाहिँ पछि पछि चाहिँ अब एक त सुविस्ता चाहिँ ल्याउनै पर्छ गाडीको भनौँ, अब यहाँको नेताहरूले, यहाँको जान्ने सुन्ने भनौँ न, सबै बुद्धिजीवीहरूले चाहिँ यहाँको एकदमै एकदम ध्यान जाओस्, ध्यान प्रसाद जाओस्।
बुद्धिजीवी।
यहाँनिर एकदमै भगवान्हरू यस्तो यस्तो ठाउँमा रहेछ र पनि यहाँको नेताहरू एकदम कानमा बुच्चा हालेर बसिरहेको छ, एकदम अन्धकारमा पारिरहेको छ। यो किन त्यस्तो भयो होला, त्यो नगर्नु होला। सबैजना नेताहरूले पनि एकदम ध्यान दिएर चाहिँ यो हाम्रो गौरीशंकर गाउँपालिकालाई चाहिँ सुरीलाई चाहिँ एकदम उच्च बनाएर एउटा यो भगवान् मन्दिरबाट नै चाहिँ सुरी गाविस चिनोस् भन्ने चाहिँ मेरो आग्रह गर्न चाहन्छु। हस्त, धन्यवाद।
रिपोर्टिङमा दोर्जी तामाङ मोक्तान। र अझ यस्तै यस्तै नयाँ भिडियो हेर्नको लागि हाम्रो यस HMM मिडियालाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।